यस्तो गाउँमा आइपुग्यो। मेयर साहबले चाहिँ आज मान्छे छैनन् भन्नुभएको थियो।
बिचरा टेन्सन मान्दै हुनुहुन्थ्यो क्या, अनि टेन्सन नगर्नुहोस्, हामी छँदैछौँ नि, हामी त्यसको लागि हामी श्रमदान फोन गरेर पनि सबैलाई जुटाउँछौँ भनेर आज यत्तिकै भेला पार्दै पार्दै ल्याएको हजुर।
भनेपछि मेयर साहबले सोच्नु भएको थिएन यो होइन, यत्रो यो आज पानी परेको कारण पनि होइन, अब वर्षा
हजुर, यत्रो जुट्छ भनेर सोचेको भएको थिएन बिचरा। पानी पनि परिरहेको छैन, अब कति बिचरा आउँदैन भनेर क्या।
फोहोर राख्ने ठाउँ जस्तो बनायो।
यहाँ माथिबाट हालेर तल निकाल्ने। महावीर आउनु भएको थियो, शिक्षा मन्त्रालय आउनु भएको थियो, उहाँ आउनु भएको थियो। यहाँको उपस्थिति थियो यहाँ।
थियो।
हामीले यहाँ गीत गाएर नाचेर चाहिँ फर्किनु भयो यहाँबाट उहाँ।
यहाँ चाहिँ महावीर पुन आएको ठाउँ। पहिले यो ठाउँमा चाहिँ महावीर पुनसहित बृहत रूपमा श्रमदान भएको थियो। पाइप तान्दाखेरि कोकाको दोस्रो पाइप तान्दाखेरि त्यो गाउँमा अहिले आइपुगेको अवस्था छ। पाकेको बाँदर लड्ने भिड रहेछ यहाँ चाहिँ, होइन त हजुर? ओहो, यस्तो डरलाग्दो भिड छ कि, ओहो, ख्यासराक्कै झरियो भने त। आम्मा आम्मा आम्मा, यस्तोबाट पाइप ल्याइएको छ। यो ट्याक्कै बाँदर लड्ने भिड रहेछ यहाँ चाहिँ। यहाँबाट यसरी ल्याइएको छ हेर्नु त पाइप। आम्मा आम्मा आम्मा, हैट, डर लाग्दैछ हौ, साँच्चै डर लाग्दैछ। आम्मा आम्मा आम्मा, ल यो बाँदर लड्ने भिडदेखि उतापट्टि चाहिँ रहेछ आज, उतापट्टि चाहिँ श्रमदान उतापट्टि चाहिँ हुने रहेछ। बाँदर लड्ने भिरै रहेछ यहाँनिर होइन। अब त्यहाँदेखि उता चाहिँ सकिएको हो सर?
हजुर, हाम्रो यो खोलादेखि उता थोरै यति अलिकति बाँकी छ खोला पार, अस्ति हिँड्न सकेको रात परेको र
हजुर हजुर। लगभग कति किलोमिटर सकियो होला सर यसपालि?
हाम्रो अहिले यसो एक्ज्याक्ट नापेको छैन, अब अनुमान गर्दाखेरि 20 किलोमिटर जति चाहिँ गरियो कि भन्ने हो।
हजुर, 43 किलोमिटरमा होइन सर? आजसम्म लगभग कति किलोमिटर पुरिसकिएको भन्नुपर्छ सर यो?
यसको चाहिँ अब ठ्याक्कै नापिएको चाहिँ छैन सर, तर धरानदेखि लगभग हाम्रो चाबाचा एरियासम्म झन्डै झन्डै कहीँ कहीँ अलिअलि होला यस्तो छुटपुट, नभए कम्प्लिट हुन लागिसकेको छ।
छैन,
43 किलोमिटर सर लगभग 42।
43 किलोमिटर। 43 किलोमिटरमा कति आयो सर लगभग? खोइ त आज लीला सर चाहिँ कता जानुभयो? दाङ जिल्ला। ल यहाँ खाना खाजा यहाँ चाहिँ बन्ने रहेछ। अस्ति यहीँ कार्यक्रम भएको थियो, यहाँ चाहिँ आज।
बोलाउँदा नआएपछि के गर्ने होइन?
ल यसरी।
जान्छ आलु जान्छ। छोला चिउरा,
हजुर
छोला चिउरा,
हजुर
भुजा, नास्तामा चिया, खानामा अन्डा करी, दाल भात चटनी अचार।
हजुर, बन्दैछ आज। ल
ए यो डढे पहिला यो ताउ कम गर, ताउ कम गर, यहाँ टमाटर हाल।
लगभग कति गाडी आए आज?
आज तिन गाडी छ हजुर।
3 गाडी छन् आज, 3 गाडी मान्छे।
बिहान त झन् हल्का सर उहाँ 15 जना पनि हुँदैन भन्दै त टेन्सन गर्नु हुँदैन सर, आउँछ मान्छे पानी परिरहेको छ होइन, किन टेन्सन गर्ने, हामी छँदैछौँ नि, त्यसको लागि चिन्ता नगर्नुहोस्, आउँछ श्रमदान गर्नु भनेर सबै बोला गरिदियोस्, सबैलाई फोन गरेर भेला पारेर जस 3 गाडी चाहिँ भयो। ए भेना आउनुभयो, म चाहिँ आउनुहुन्न भनेर कस्तो चिन्ता लगाइरहेको थियो, त्यही भएर फोन गरेर म त मङ्गलबार सँगै ल्याउँथेँ नि।
ए भनेपछि मेयर साहबले चाहिँ आज मान्छे छैनन् भन्नुभएको थियो।
बिचरा टेन्सन मान्दै हुनुहुन्थ्यो क्या, अनि टेन्सन नगर्नुहोस्, हामी छँदैछौँ नि, हामी त्यसको लागि हामी श्रमदान फोन गरेर पनि सबैलाई जुटाउँछौँ भनेर आज यत्तिकै भेला पार्दै पार्दै ल्याएको हजुर।
भनेपछि अब आज 3 गाडी रहेछन्।
र यत्रोजना आइयो, खुसी लाग्यो नि एकदम। तिन गाडी
कति वडाबाट लगभग होलान् हजुर?
11बाट छ, 17बाट छ होइन। एकवटा हामी 15-16 जना आएको छौँ होइन, अरू पनि बोलायौँ। हामी त कन्टिन्यू श्रमदाता हो क्या, तपाईँलाई थाहा छैन होइन, कुनै दिन छोडिँदैन हाम्रो चाहिँ श्रमदान पनि।
11बाट बढी जस्तो छ है।
11बाट चाहिँ म टोल विकासको उपाध्यक्ष पनि हो कि, सबैलाई भेला पारेर ल्याउँछु। हाम्रो भुपु लाउरेहरूलाई सबैलाई भेला पारेर ल्याएको छु म। युके लाउरे, इन्डिया लाउरेहरूलाई सब भुपु लाउरेहरूलाई भेला पारेर ल्याएको छु। किन घरमा बस्नुहुन्छ, आउनुहोस् श्रम गरौँ होइन। त्यही भएर बरु घरमा अल्छी पनि हुन्छ, उहाँ जङ्गलमा गयो भने घोलमेल हुन्छ होइन, सबै चिनजान हुन्छ भनेर सबैलाई लिएर आएको नि।
भनेपछि मेयर साहेबले सोच्नु भएको थिएन यो होइन, यत्रो यो आज पानी परेको कारण पनि होइन, अब वर्षा।
हजुर, यत्रो जुट्छ भनेर सोचेको भएको थिएन बिचरा। पानी पनि परिरहेको छैन, अब कति बिचरा आउँदैन भनेर क्या, जस यत्रोजना भेला भयो खुसी लाग्यो हामीलाई नि।
ल हवस्, धन्यवाद। आज 3 गाडी मान्छे रहेछन्। आउने क्रम जारी छ, एउटा गाडी आइसकेको छ, अब अरू गाडी झर्दै गरेको अवस्था छ।
कोइला सर सरको
हुन्छ, राख्नु सबै बाटोबाट औजार निकाल्नु भरे यो आफैले ल्याउनु पर्छ। बिस्तारै औजार नराखी एकछिन बस्नु भएको भए हुन्थ्यो। नगर प्रमुखको कुरा सकेपछि मात्रै, सेफ्टीको कुरा सकेपछि मात्रै फेरि निकालेको भए राम्रो हुन्थ्यो र अहिले निकाल्नु भयो त्यो पनि राम्रो भयो।
तत्कालै खाजाको व्यवस्थापन छ।
खाजा लिनुभएको छ, यता साइडमा बसिदिइहाल्नु। खाजा लिएर यता साइडमा बसिदिनु।
यो चाहिँ खाजा खाने लाइन हो, यो सबैजना खाजा खाने लाइन माथिसम्म छ।
खाजा लिने साथीहरू यता साइडमा बसिदिनु है।
यो पानी परेको थियो तर पनि 3 गाडी आउनु भएछ होइन श्रमदाताहरू।
हजुर
अब पानी चाहिँ परेकै थियो तर पनि अब बिहान यति आउँदैनन् होला भन्दै हुनुहुन्थ्यो भन्ने कुरो आयो मेयर साहेबले।
हजुर हजुर हजुर
अब अहिले चाहिँ यति आउनु भएछ होइन।
हजुर। अब यही हो। के कुरा के भने म के जोड्न चाहेँ भने हामीले काम गर्दैछौँ, तपाईँहरूले चाहिँ नि संसारमा देखाइदिनु भएको छ, त्यही कारणले गर्दाखेरि हामीलाई विभिन्न शीर्षकमा सहयोग पनि आइरहेको छ र त्यही तपाईँले गरेको कामहरू देखेर पब्लिकलाई प्रोत्साहन भएको छ, जानुपर्ने रहेछ, गर्नुपर्ने रहेछ भनेर देखाइदिनु हुँदाखेरि उहाँहरूले त्यस्तो मनस्थिति भएको कारणले गर्दाखेरि अहिले साथ दिइरहेको छ। हामीले गरेको काम हाम्रो चाहिँ नि अब त पार्टी नै भन्नुपर्छ, हाम्रो चाहिँ दलले गरेको काम राम्रै रहेछ भन्ने कुरो अहिलेसम्म मोटामोटी रिजल्ट मैले भनेको होइन, त्यो चाहिँ हाम्रो समर्थनले देखाएको चाहिँ भिडले नै म त्यो कुरो भन्न चाहन्छु। त्यस कारणले गर्दा सदा अब तपाईँहरूको साथ सपोर्ट सहयोगको अपेक्षा हामीले राखेका छौँ। नगरमा चाहिँ यहाँ सम्पूर्ण नगरवासीलाई म के भन्न चाहन्छु भने यो धरान श्रम संस्कृति पार्टीको मात्रै होइन, यो धरान समग्र पार्टीको साथीहरूको चाहिँ समस्त धर्मको, समस्त दलका, समस्त चाहिँ जातिको धरान हो। त्यस कारणले गर्दा यहाँ सम्पूर्ण नगरवासीलाई म के भन्न चाहन्छु भने हामी राम्रो काम गरिरहँदाखेरि सम्पूर्ण नगरवासीले गर्नुपर्छ। नगरवासीको हरेक मान्छेले कति कति पर्ने चाहिँ सहयोग गर्नुपर्ने, कति कति आफ्नो भागमा पर्छ, त्यो चाहिँ हामी सबै मिलेर गर्नुपर्छ भन्ने मेरो अनुरोध पनि छ। र सदा म अहिले चाहिँ नगर अध्यक्ष भएको कारणले गर्दाखेरि तपाईँहरू माझमा सबैजनासँग मिलेर म सबैसँग एकसाथ भएर हामी काम अगाडि गर्छौँ, धरानलाई अगाडि बढाउँछौँ। धरानलाई मात्रै होइन, अब हामी नेपाललाई पनि अगाडि बढाउँछौँ भन्ने हाम्रो मनसाय, हाम्रो विचार लिएको कारणले गर्दाखेरि यहाँहरू सम्पूर्णमा म विनम्र अनुरोध छ, हामी एकसाथ भएर एउटा चाहिँ एउटा सूत्रमा बाँधेर अगाडि बढ्नुपर्छ भन्ने म यहाँ नगरवासीहरूसँग अनुरोध गर्न चाहन्छु।
भनेपछि अब समग्र पार्टीले नै सहयोग गर्नु पर्यो भन्ने आयो अहिले चाहिँ अब श्रम पार्टी भयो यो होइन,
हजुर, हामी सबै मिलेर, हजुर सबै मिलेर, हजुर हजुर अहिले चाहिँ हाम्रो श्रम संस्कृति पार्टी भएको कारणले गर्दाखेरि सम्पूर्ण दलका साथीहरू पनि जोडिनुपर्छ, तपाईँहरू आइरहनुपर्छ।
अब जोडिँदा
हामीले राम्रो काम गर्छौँ, हामीले गलत गऱ्यौँ भने तपाईँहरूले खण्डन पनि गर्नुपर्छ भन्ने हाम्रो मान्यताका साथमा तपाईँ हामी सबै एउटै सूत्रमा बाँधेर चाहिँ अगाडि बढ्नुपर्छ।
अब कति किलोमिटर भयो दाजु यो अहिले पुर्ने काम चाहिँ?
हजुर, अहिले ठ्याक्कै नापेको चाहिँ छैन, तर जे होस् अब हामीले झन् 60% भएको हामीलाई लाग्छ, तर ठ्याक्कै नापेको छैन।
60% पुर्ने काम
हजुर हजुर 60% भइसकेको लाग्छ, तर ठ्याक्कै नापेको चाहिँ छैन।
40-42 किलोमिटरमा अब नापिएको छैन अहिले।
हजुर हजुर नापिएको छैन, 42 किलोमिटर नापिएको छैन, तर ठ्याक्कै चाहिँ अहिले 60% भएको हामीलाई कता कता लागेको छ। र हाम्रो प्राविधिक साथीहरूले यसो त्यहाँ त्यो पुर्दै जाँदाखेरि, नाप्दै जाँदा बनाउँदा कति के कसो भयो भन्दाखेरि करिब करिब यति भयो भन्ने चाहिँ छ, तर ठ्याक्कै नापेको चाहिँ छैन यहाँहरूलाई।
ल हवस् दाजु, हुन्छ।
टोलीहरूलाई बाटो अप्ठ्यारो भएछ होइन है।
लो बढौँ लो बढौँ लो बढौँ लो बढौँ लो बढौँ
लु बढौँ।
लो बढौँ ए लु बढौँ लो बढौँ
ओहो,
लो बढौँ ज्यान जोगाउँ है, ज्यान जोगाउँ है। लो बढौँ लो बढौँ तैनाथ तैनाथ लो बढौँ लो बढौँ।
सुम्नीमा फोहोर राख्नु, फोहोर राख्नु।
फोहोर राख्ने ठाउँ यस्तो बनायो।
यहाँ माथिबाट हालेर तल निकाल्ने, फोहोर राख्ने।
के हो? फोहोर? यहाँ त ऊ बस्ने ठाउँ रहेछ।
नेपालमा अहिलेसम्म शान्ति आउँदैछ है। जेन्जीको आन्टी कता हो?
जेन्जीको सम्झिनी सिधै हिँड न हौ। आकान्छ
एक घन्टै पो लाग्दो रहेछ
फर्स्टमा हिँडेको लास्टमा पुगिने भयो
गलेर है। ल हाम्रो यहाँ
भरे बिरालो
यस्तो गाउँमा आइपुग्यो यो
मान्छे नै कति राम्रो छ अनि कुकुर छ राम्रो रहेछ।
तैनाथ
है। ठिक छ,
ल अगाडि बढ्नुहोस्। ए ज्यान जोगाउँ है।
तैनाथ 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 श्रमदाता तैनाथ।
पोजमा।
लो बढौँ लो बढौँ। खतरा श्रमदाता, लाइनबद्ध लाइनबद्ध लाइनबद्ध। मैले चाहिँ आज
पहिला कोका आह्वानमा उयो फुटबल देखाएको यहाँ कोकामा माथि आरोहण त्यत्रो गऱ्यो कोका
पाकेको
सब तल पुगेछ। आएको यो जलुके, यसलाई भन्छ जलुके।
जानु भएछ त्यता हो नि त, भिरतिर पो गयो यहाँ।
यहाँ माथिबाट चाहिँ पाइप तान्दै यहाँबाट फर्किनु भयो, यहाँ आउनु भएको थियो।
लु आऊ यता,
महावीर पुन।
कटारियो कटारियो यहाँ माथि आउनु भएको थियो।
यहाँबाट अब हिँड्यो परतिरबाट त सजिलो छ।
यसलाई चाहिँ भन्छ जलुके। महावीर आउनु भएको थियो, शिक्षा मन्त्रालय आउनु भएको थियो नि, उहाँ आउनु भएको थियो।
ल है हजुरहरू, ल यस्तो पो छ है हाम्रो त।
यहाँको उपस्थिति थियो यहाँ।
थियो
हामीले यहाँ गीत गाएर नाचेर चाहिँ फर्किनु भयो यहाँबाट उहाँ चाहिँ
हो
को चाहिँ?
महावीर
यहाँ आएको उहीँ हो, यहीँ हो।
महावीर पुन।
यहाँ मासतिर हो। अहिले मन्त्री हुनुहुन्छ नि उहाँ, के मन्त्री हो? म हो शिक्षा मन्त्री।
शिक्षा
किताब बेच्दै आउनु भएको थियो क्या उहाँ।
हो
हो, यो छिटै आउँछ।
आउँछ।
अब सिकाउनु
ल यो खोला तर्नु पर्दो रहेछ ठ्याक्कै।
हेरिदिनु होला यहाँ, हेर्नुहोस् त लु, यो खोला तर्दैछौँ हामीहरू।
ओहो हो हो
है अनि विचार गरौँ है,
ओहो,
ज्यान जोगाउँ है।
चिप्लेर
पिपल र बर
ओहो ल
हल्यो माया ओर ओर
ल
माथितिर है। ल आएको छ, आएको छ।
गलेर बसेको अवस्था। ल यसरी ए
हुनुहुन्छ नि हाम्रो होइन, जेन्जीको काका हो,
हो
जेन्जीको काका चाहिँ हाम्रो गङ्गा सर हो है,
काका हो क्या,
जेन्जीको काका
काका हो।
आउँदो रहेछ भाका, आउँदो रहेछ भाका।
आउँछ आउँछ नि।
आयो है फाइनल्ली हजुर। ल
आज यो के भागका हाम्रो गङ्गा सर जयन्तीको काका या ओ रास्दै रास्दै यता यता हामी यताबाट यता जान्छौँ होला जस्तो लाग्छ।
ए आयो त। हामी पूर्व जान्छौँ कि पछि जान्छौँ सर?
उता पारी त गरिसकेको छ त।
ए
पहिला पश्चिम जान्छ, अनि पूर्व जाने, अनि पहिला उता डिलबाट यता ल्याउनुपर्छ, परबाट यता ल्याउनुपर्छ। पर खोलासम्म गरिसकेको छौँ, त्यहाँ डिलबाट यता।
ल ठ्याक्कै पाइप भेटिएको छ। यसबाट उता पश्चिमबाट चाहिँ यता पूर्व आउने कुरो छ।
सबैजना नि यतै दाजुभाइ हामी सबैजना।
ल है आइपुग्यो गन्तव्य।
ल है आइपुग्यो हाम्रो गन्तव्यमा।
गल्न त भएको छैन नि,
हजुर बानी भइसक्यो अब चाहिँ।
बानी भइसक्यो।
पहिला पहिला त गरिन्थ्यो, अब त कतिखेर पुगौँ भन्ने पो हुन्छ त, कहाँ गल्ने हौ।
अनि ड्याङ्की ड्याङ खनौँ होइन,
हजुर
तपाईँ पनि लागिरहनु भयो।
सबैजना सबैजना अगाडि बढो।
हजुर हजुर।
ल यसरी
पर खोलाबाट पो छ त,
यहाँबाट कति टाढो छ दाजु?
यो डिलबाट अलिक तल, यो पर डिल छ, त्यहाँबाट यता गर्दै गर्ने।
आजसम्म लगभग कति किलोमिटर पुरिसकिएको भन्नुपर्छ सर यो?
यसको चाहिँ अब ठ्याक्कै नापिएको चाहिँ छैन सर, तर धरानदेखि लगभग हाम्रो चाबाचा एरियासम्म झन्डै झन्डै कहीँ कहीँ अलिअलि होला यस्तो छुटपुट, नभए कम्प्लिट हुन लागिसकेको छ।
छैन भनेपछि 42-43 किलोमिटर नै हो होइन यो पाइप आएको?
के चाहिँ सर? 43 किलोमिटर सर लगभग 42।
43 किलोमिटर। 43 किलोमिटरमा कति आयो सर लगभग?
यो अब ठ्याक्कै त भने त सर मैले, किनभने अहिले ठ्याक्कै उ गरिएको छैन, तर धेरै जुन आगो लाग्ने भूभागहरू जे जति छन् त्यस्ता भूभागहरूमा चाहिँ धेरै ठाउँ जसो पुरिसक्यो।
त्यो छैन। अघि त्यहाँ दाइ पुरिसक्यो।
अब किनभने त्यो आगो नलाग्ने एरियाहरू उता लाग्दैन, अब माथि टुचन लगाएकोमा लाग्दैन। तर जहाँ जहाँ जुन क्षेत्रमा हामीले पहिले गत वर्षहरूतिरको चाहिँ अनुभवको आधारमा त्यही अनुसार हाम्रो मेयर साहबले रणनीति बनाएर श्रमदाताज्यूहरू आएर हजारौँको सङ्ख्यामा उपस्थित भएर यो ठाउँलाई यसरी काम भइरहेछ सर।
यो पानी चाहिँ अहिले कोकाबाट यता आएको छ कि छैन सर?
हजुर आउँदैछ पानी, हजुर आउँदैछ।
यो पानी आइरहेको
अहिले कहीँ कहीँ हाम्रो त्यो मेन्टेनेन्स नि गरेर, किनभने अहिले हामीलाई उतैको स्रोतहरूले धानी पनि राखेको छ, यतिखेर पर्याप्त पानी धारा नभएकोले अब यो हाम्रो विशेष गरेर यो हिउँदाको लागि तयारी हुने हो, तर यसमा खासै उ छैन हुन्छ सर।
छ। हो, अब दुईवटा पाइपमा आउँछ। लगभग कति पाइप पानी आउँदो रहेछ सर यो अहिलेसम्म दुईवटाबाट?
यसको चाहिँ नाप्न चाहिँ बाँकी छ सर, मैले चाहिँ अब अरू टेक्निकल टिमलाई होला, मलाई चाहिँ ठ्याक्कै चाहिँ यो भएन, राम्रै पानी आउँछ जे होस् समग्रमा।
दुईवटाबाट हजुर। हो ल सर, हस्।
ओ जङ्गा दाई।
ल यसरी लगभग 10:30 11 बजीसम्ममा यहाँ आइपुगेको अवस्था छ। ल यस्तो ठाउँमा आइयो कि एकदम जङ्गल। यसरी यहाँदेखि चाहिँ अब लगभग सुरुवात हुने रहेछ।
सबैभन्दा अगाडि।
ए हो रहेछ त साँच्चै, म त देखेकै थिइनँ। खट्नुभयो होइन यो श्रमदानमा
हजुर भ्याउँदा त अब।
प्रायः शनिबार चाहिँ
हजुर।
यहाँ चाहिँ बाँदर लड्ने भिड रहेछ खासमा, त्यही भएर सबैले यता बोलाउँदै हुनुहुन्छ। यो बाँदर लड्ने भिडदेखि यतापट्टि। आमामामा, ल बाँदर लड्ने भिड रहेछ यहाँ चाहिँ होइन त हजुर। ओहो ल यस्तो डरलाग्दो भिड छ कि, ओहो छ्यास्राक्कै झरियो भने त। आम्मामामा, ओहो ल यस्तो भिड रहेछ, यस्तोबाट पाइप ल्याइएको छ। यो ट्याक्कै बाँदर लड्ने भिड रहेछ यहाँ चाहिँ। यहाँबाट यसरी ल्याइएको छ हेर्नु त पाइप। आम्मा आम्मा आम्मा, तलबाट आउँदै होला नि मान्छे। ल सानसानो भाइहरू पनि आएको। ल खनिन्छ त आज। ल ए अघि हान्न थालिसकेको छ नि सानो भाइहरूले पनि। हजुर ल खन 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 खन। ल यो बाँदर लड्ने भिडदेखि यतापट्टिदेखि पाइप पुर्न थालियो। यहाँदेखि चाहिँ अब काम सुरुवात भएको छ। बाँदर लड्ने भिरै रहेछ यहाँनिर होइन। अब त्यहाँदेखि उता चाहिँ सकिएको हो सर?
हजुर, हाम्रो यो खोलादेखि उता थोरै यति अलिकति बाँकी थियो खोला पारी, अस्ति नसकेको रात परेको र अनि त्यहाँदेखि यता भनेको खोला भइहाल्यो।
हजुर हजुर हजुर।
खोलाबारी अप्ठ्यारो छ, सजिलो भनेको यतै हो पुर्ने भनेको।
अनि उतापट्टि चाहिँ को छ आज फेरि?
उतापट्टि खै अहिले मेसाबहरू सक्नुपर्छ भन्दै जानुभएको छ भन्थ्यो तलबाट।
अँ
अब म चाहिँ यतैबाट होला भन्ने ठाने थिएँ। अब थोरै छ त्यहाँ, धेरै छैन।
अँ अँ
त्यो सकेपछि त अब खोलामा पुर्ने कुरो भएन, यो भिरमा पनि पुर्ने कुरो भएन, यहीँबाट यता जाने हो।
अँ लगभग कति किलोमिटर सक्यो होला सर यसपालि?
हाम्रो अहिले यसो एक्ज्याक्ट नापेको छैन, अब अनुमान गर्दाखेरि 20 किलोमिटर जति चाहिँ गरियो कि भन्ने हो।
हजुर 43 किलोमिटरमा होइन सर?
तर 20 किलोमिटरभित्र पनि त्यो दूरीको हिसाबले हो, तर त्यस्तोमा पनि कतै खोल्सी परेकोमा, कतै चाहिँ तपाईँको अलिकति अप्ठ्यारो भिरालो परेकोमा गरेको छैनौँ। त्यसले चाहिँ टाइम लाग्छ नि त।
ल
हामीले जस्तै यस्तो यो ठाउँमा त होइन त हामीले छिटो पुर्न सकिन्छ नि त। अब हामीले त खोल्सामा चाहिँ पर्खाल लगाएर 3-4 मान्छेको बनाएर ग्याबेन लाउँदाखेरि त हाम्रो धेरै दिन जान्छ। त्यो एक दिनको लागि यहाँबाट सम्ममा त धेरै पुग्यो नि त। भन्नु मतलब धेरै एरिया चाहिँ कभरेज भयो नि त, पछि फायर लाइन गर्नु परेन।
भयो।
त्यो मुताबिक मात्रै हो।
अब यो कोकाको पानी चाहिँ कहिलेदेखि झरनमा झर्छ सर? अब यो अहिले अब यहाँ चाहिँ लागिसक्यो।
अब यो यस्तो छ, अब हेर्नु नि, यो अब यति बेला झरिसक्थ्यो।
हजुर
अब अस्ति हामी अन्तिम फाइनलमा थियौँ, अब फेरि तपाईँको यो पानी पर्थ्यो, यो पानी पर्छ भिरमा त चिप्लेर रिक्स हुन्छ होइन। अब त्यो हो, त्यस कारणले गर्दाखेरि चाहिँ अब
जस्तो त्यहाँ चाहिँ के ठाउँ ठाउँ चेक गर्नुपर्ने अथवा के?
होइन चेक गर्ने भन्दा पनि भिरमा हाम्रो के अरे टुचनहरू गएको छ, त्यसको काम अन्तिम अन्तिम भयो। अहिले पाइप जोड्ने काम छ, भत्केर गएको, पहिरो गएर, पहिरो राम्रै गएपछि त के थाहा हुन्छ।
टुचन चाहिँ भत्केर गएको, पहिरो गयो?
प्रकृति प्रकोप हो तपाईँको।
हो
अब नेपालमा यो अस्तिको विषम परिस्थिति, अब प्रकृति प्रकोपले गर्दा हाम्रो कति 50-60 जनाको ज्यान नै गुमाए।
गयो हो।
हाम्रा केही ठाउँमा पाइपहरू चुडाएको हो।
कतिवटा लगभग टुचन चाहिँ सर, कति ठाउँ लगभग होला सर?
हाम्रो तिनतलेमा सानो टुचन थियो तर पहिरो ठुलो गइदियो।
हजुर।
अनि हाम्रो यो तारेभिरमा लामै टुचन हो, त्यहाँ गइदियो। अनि त्यस पछाडि केही भागमा चाहिँ ढुङ्गाहरूले फोडेको, कुच्याएको, सामान्य पहिरोले थिचेको यिनीहरू
यो भएपछि चाहिँ अब आगो लागीबाट लगभग धेरै जोगिने भयो नि सर।
धेरै नै धेरै नै धेरै नै धेरै नै
हो, जस्तै ठुलो आगो लागि भए पनि भेट्ने सम्भावना छैन।
हजुर हुँदैन जहाँसम्म लाग्छ।
हो हो हो
तर पनि हामी मोनिटरिङ गर्छौँ यसलाई। अब अहिले श्रमदानको माध्यमद्वारा कतिपय ढुङ्गा भएकोमा, जरा भएकोमा रुखै काटिदिने कुरो भएन होइन, त्यस्तो ठाउँमा हल्का छोपेको हुन्छ, त्यस्तोमा अलिकति पुरै राम्रो नभएको हुनसक्छ।
भएन
अब सयौँको सङ्ख्यामा हामीले त्यो खेतालालाई जस्तो जबरजस्ती गर्ने कुरो नै भएन।
भएन।
त्यस्तो ठाउँहरूमा हामीले भेरिफाई गर्ने हो र हामीले त्यसलाई चाहिँ फेरि पछि के गर्ने गर्नुपर्ने हुन्छ।
हुन्छ माकुम सर, हवस्। र यहाँनिरदेखि चाहिँ यसरी सुरु हुने रहेछ, यसरी सुरु भइसकेकै छ। पसिना आएको आइ भयो होइन सर? अब यो
हो हजुर हो। एउटा देशको लागि एउटा श्रम र औजार उठाएर चाहिँ एउटा काम गर्यो भने देश बन्छ भन्ने एउटा हर्क साम्पाङ सर श्रम पिताले चाहिँ एउटा अभियान चलाउनु भएको छ र सक्सेस पनि भएको छ। यो सक्सेस नै हर्क साम्पाङ सरको जो भिजन थियो उहाँको सक्सेस नै सबभन्दा ठुलो कुरो हो, उहाँको भिजन हो। भिजनले गर्दा सबैले फलो गर्यो। यसमा सबभन्दा धेरै चाहिँ म कसलाई चाहिँ बधाई दिन चाहन्छु भने उहाँको भिजनलाई जति नै हाम्रो चौथाङका सरहरूले चाहिँ होइन सबैले निष्पक्ष रूपमा देखाइदिनु भयो। त्यो भएर अहिले देशैभरि चाहिँ यस्तो खालको एउटा श्रम अभियान चलिरहेको छ। यो श्रम अभियान र श्रम संस्कृति पार्टी पनि बनेको छ अहिले। त्यसले गर्दा चाहिँ यसलाई चाहिँ सबैले नै एउटा श्रम र औजार नचलाइकन चाहिँ देश बन्दैन रहेछ भन्ने चाहिँ एउटा उदाहरण दिएको छ।
हो
यसरी नै गर्नुपर्छ भनेर चाहिँ म भन्न चाहन्छु। सबैले गाउँ गाउँ देश देश विदेशमा जहाँ जहाँ हुनुहुन्छ होइन, नेपाली दाजुभाइ दिदीबहिनी आमा बाउहरू होइन, जेनजीहरू सबै मिलेर चाहिँ यसरी नै देश बनाउनुपर्छ, पसिना बगाउनुपर्छ, देशको लागि गर्नुपर्छ भनेर चाहिँ सबैलाई म यही अनुरोध गर्छु। जहाँ हुनुहुन्छ जसरी हुन्छ एउटा हाम्रो श्रम संस्कृति पार्टीमा निस्वार्थ भावनाले होइन श्रम गर्ने अनि औजार उठाउने देश बनाउने गरेर चाहिँ हामीले एउटा हर्क साम्पाङ सर र श्रम पितालाई चाहिँ एउटा देश हाँक्ने बनाउनुपर्छ भनेर चाहिँ म सबैलाई सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनी आमा बाउ र जेनजी बाबुहरूलाई भन्न चाहन्छु।
हजुर। जस्तो अहिले पार्टी पनि अब भोलि दर्ताको अन्तिम चरणमा छ होइन सर? अब
पार्टी त दर्ता भइसक्यो, तर अब भोलि जाने भने चाहिँ उहाँ अब सर्टिफिकेट लिनुको लागि जाने हो।
सर्टिफिकेट, हो सर्टिफिकेट,
पार्टी भइसक्यो, अब श्रम संस्कृति पार्टी हाम्रो फाइनल भइसक्यो होइन। त्यो पनि निर्वाचन आयोगमा पनि कम्प्लिटली भइसक्यो, अब सुरु भइसक्यो भनौँ न, कम्प्लिट भइसक्यो।
यो श्रम जस्तै नाम पनि त्यस्तै भयो होइन, श्रम संस्कृति पार्टी।
हजुर, श्रम संस्कृति पार्टी होइन, सर्टकटमा एसएसपी होइन, श्रम संस्कृति पार्टी।
यस।
र एकदम जो उहाँले गरेको भिजन अनुसार पार्टीको नाम पनि राम्रो छ होइन। चिन्ह चाहिँ अहिले माटो भनिरहेछ, अब त्यो अहिलेसम्म खास त्यति फाइनल चाहिँ भएको छैन होला मेरो विचारमा, र पनि एउटा चिन्ह पनि माटै छ र राम्रो छ, राम्रो कुरो हो होइन। सबैले आफ्नो आफ्नो झन्डाहरू बोकेर हिँड्थ्यो भने अहिले यसमा श्रम संस्कृति पार्टीमा झन्डा छैन होइन, र नेपालकै झन्डा छ। र श्रम गर्ने, औजार चलाउने, देशको विकास गर्ने, देशले यसरी नै त्यो भ्रष्टाचार पनि भएन, मान्छेले पसिना बगायो भने रोग पनि लागेन होइन, सुगरहरू, प्रेसर, कोलेस्ट्रोलहरू सबै यसरी हट्ने हो नि त। आफूलाई आफू पनि स्वस्थ भयो अनि देश पनि स्वस्थ भयो र बचाउन सक्यो भनेर चाहिँ म भन्न चाहन्छु।
ल हवस् सर, हवस्।
हस्, धन्यवाद।
र यसरी श्रमदानमा सबैजना जुटिराख्नु भएको छ। यता पर निकै ठुलो जम्बो टोली छ। बाजे पनि यसरी खटिराख्नु भएको छ। ढुङ्गा कलेक्सन हुँदैछ, धमाधम ढुङ्गा कलेक्सन हुँदैछ यतातर्फ।
सानो होइन। हजुर हजुर, ढुङ्गा कलेक्सन सानो होइन।
हो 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 हो। ल खै
त्यो अलिकति खन्यो भने त यो अब जान्छ, माटो माथिबाट छ मजाले पुर्याउनु पुर्न सकिन्छ।
हाम्रो मेयरको टोलीहरू चाहिँ यता यो ठाउँमा पारिपट्टि, यो खोला पारिपट्टि हुनुहुन्छ र यतातर्फ अर्को टोली छ। दुईतिर बाँडिएको अवस्था छ टोलीहरू।
पूर्णिमाको काम चाहिँ यही ढुङ्गा उचाल्ने हो, ढुङ्गा निकाल्ने, खोज्ने।
हजुर
अघिदेखि नै त्यही छ धमाधम होइन।
हजुर,
ल,
म त कसैलाई चिन्दिनँ त।
जङ्गलैभरि परदेखि सट्टै यतासम्म वरसम्म परै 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 परैसम्म यता पर पनि हुनुहुन्छ।
मामाले चलाउँदै हुनुहुन्छ। यही हो, यही एक्सन हाम्रो यति खनिसक्यौँ। अब एक्सन त त्यो देखाए जस्तो त नगरौँ, काम गरेको यति हो। हेर्नु होला, हेर्नु सक्नुहुन्छ तपाईँहरूले। आज सजिलो छ, रमाइलो छ, माटो पनि फुक फुक परेको छ, चटपटे पानीपुरी जस्तै हो।
सजिलो ठाउँ रहेछ नि त आज छ,
के भन्नु त जेन्जीको बाबुआमाहरू?
हामी आएको यत्रो भइसक्यो, आज चाहिँ कमाउनु रहेछ कि है।
त त्यही भन्दैछु त, मोमो जस्तो पानीपुरी चटपटे जस्तो।
एउटा बेल्चा लिएर आएको भए त हुन्थ्यो,
बेलुचा मान्टु मान्टु के
एकजना मात्रै भयो कि बेल्चा। तपाईँ यता निकाल्दै आउनु, म
भाइरलै भइरहेछ।
देख्नुभएको तपाईँले? अस्ति हामी सर्तु खोलामा बोलिन आउँदा त्यो उयो मिस्त्री लाउने बेलामा पुरै भाइरल भएको थियो।
त परेन है।
यहाँ चाहिँ महावीर पुन आएको ठाउँ। पहिले यो ठाउँमा चाहिँ महावीर पुनसहित बृहत रूपमा श्रमदान भएको थियो। पाइप तान्दाखेरि कोकाको दोस्रो पाइप तान्दाखेरि त्यो गाउँमा अहिले आइपुगेको अवस्था छ। र यो पाइप तान्दा एउटा मेमोरीमा रहिरहेका घरहरू, यो गाउँ पाइप तान्दाखेरि एउटा मेमोरीमा रहिरहेका गाउँहरू यस्तो थियो। पहिले यो ठाउँमा आएर ट्याक्क यहाँदेखि अगाडिपट्टि श्रमदान त्यहाँबाट पाइप तनाइ हुन्थ्यो। यही घरतिर चारैतिर बस्नुहुन्थ्यो श्रमदाताहरू। यस्तो छ यो घर। यस्तो गाउँमा आइयो कि